नमस्कार अनि हार्दिक स्वागत छ विद्यार्थी साथीहरू आजको यस भिडियोमा। आजको भिडियोमा हामीले बिएड तेस्रो वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको लागि यो भिडियो सामग्री लिएर आएका छौँ। नेपाली भाषा शिक्षण भन्ने विषय जसको कोड मेजर नेपाली अन्तर्गत नेप एड 432 रहेको छ भने माइनर नेपाली अन्तर्गत नेप एड 439 रहेको छ। सो विषयको पाठ्यक्रम, त्यस विषयभित्र के के कुराहरू पढ्नुपर्छ अनि वार्षिक परीक्षामा कस्ता प्रश्नहरू आउँछन् सोको जानकारी लिएर आएका छौँ। यो भिडियो निकै उपयोगी रहेको छ, तसर्थ अन्त्यसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, आजको यो भिडियो सुरु गरौँ। बिएड तेस्रो वर्षमा मेजर नेपाली र माइनर नेपाली पढ्ने विद्यार्थीहरूले नेपाली भाषा शिक्षण भन्ने यो विषय पढ्नुपर्छ, जसको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 35 हो र 100 पूर्णाङ्क नै सैद्धान्तिक परीक्षा हुने गर्छ। यसको कोड मेजरको 432 हो भने माइनरको 439 हो। र अब पाठ्य विषयतर्फ लागौँ। यो विषय अन्तर्गत के के पढ्नुपर्छ, कुन कुन पाठमा। यसको पाठ 1 अर्थात् एकाइ 1 मा नेपाली भाषा शिक्षण सम्बन्धी परिचय पढ्नुपर्छ, जस अन्तर्गत भाषा शिक्षणको सामान्य परिचय, भाषा शिक्षणका सामान्य सिद्धान्तहरू, नेपाली भाषा शिक्षणको आवश्यकता, नेपाली भाषा शिक्षणका समस्या र समाधानका उपायहरू पढ्नुपर्छ। त्यसैगरी एकाइ 2 मा विविध सन्दर्भमा नेपाली भाषा शिक्षण भन्ने पाठ रहेको छ, जसमा पहिलो भाषा मातृभाषा सिकाइको स्वरूप, दोस्रो भाषा सिकाइको स्वरूप, पहिलो भाषा र दोस्रो भाषा सिकाइमा भिन्नता, विषय र माध्यमका रूपमा पहिलो भाषाको उपयोग, पहिलो भाषाका रूपमा नेपाली शिक्षण, दोस्रो भाषाका रूपमा नेपाली शिक्षण, द्विभाषिक तथा बहुभाषिक परिवेशमा नेपाली शिक्षण, सरकारी कामकाजको भाषाका रूपमा नेपाली शिक्षण पढ्नुपर्छ। त्यसैगरी एकाइ 3 मा भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रिया भन्ने पाठ रहेको छ, जस अन्तर्गत विद्यालय तहमा विधा शिक्षणको आवश्यकता, माध्यमिक तहको भाषा पाठ्यक्रममा समाविष्ट विधाहरू, कथा, कविता, निबन्ध, प्रबन्ध, रूपक, रूपक अन्तर्गत संवाद, वादविवाद, मनोवाद, एकाङ्की, वक्तृत्व, त्यसैगरी जीवनी, चिठी, दैनिकी, भाषा तत्त्व, भाषा तत्त्व अन्तर्गत वर्णविन्यास, लेख्य चिन्ह, व्याकरण, शब्द भण्डार र माध्यमिक तहमा विधा शिक्षणको प्रयोजन र प्रक्रिया पढ्नुपर्छ। त्यसैगरी एकाइ 4 मा सुनाइ शिक्षण पढ्नुपर्छ, जस अन्तर्गत माध्यमिक तहमा सुनाइ शिक्षणको आवश्यकता, सुनाइका प्रकार, सुनाइ शिक्षणका कार्यकलाप, सुनाइ तथा श्रुतिबोध सम्बन्धी कमजोरीका कारण र निराकरणका उपाय भन्ने पढ्नुपर्छ। त्यसैगरी एकाइ 5 मा बोलाइ शिक्षण भन्ने पाठ रहेको छ, जस अन्तर्गत माध्यमिक तहमा बोलाइ शिक्षणको महत्त्व, बोलाइ शिक्षणका कार्यकलाप, बोलाइमा कमजोर हुनका कारण र तिनको निराकरण गर्ने उपाय, सुनाइ र बोलाइको सम्बन्ध भन्ने पढ्नुपर्छ। त्यसैगरी एकाइ 6 मा उच्चारण शिक्षण भन्ने पाठ रहेको छ, जस अन्तर्गत माध्यमिक तहमा उच्चारण शिक्षणको आवश्यकता, उच्चारण र वर्णविन्यासको सम्बन्ध, उच्चारणमा पाइने प्रमुख त्रुटि क्षेत्र, उच्चारण शिक्षणका कार्यकलाप, उच्चारण सम्बन्धी कमजोरीका कारण र निराकरणका उपाय पढ्नुपर्छ। त्यसैगरी एकाइ 7 मा वाचन, पठनबोध र द्रुत पाठ शिक्षण भन्ने पाठ रहेको छ, जस अन्तर्गत वाचनकला शिक्षण, माध्यमिक तहमा वाचनकला शिक्षणको प्रयोजन, वाचनकला शिक्षणका कार्यकलाप, पठनबोध शिक्षण, माध्यमिक तहमा पठनबोध शिक्षणको आवश्यकता, पठनबोध शिक्षणका कार्यकलाप, पठनबोध शिक्षण क्रम, द्रुत पाठ, माध्यमिक तहमा द्रुत पाठ शिक्षणको प्रयोजन, द्रुत पाठ अभ्यासका लागि सामग्रीको छनौट, द्रुत पाठका कार्यकलाप पढ्नुपर्छ। त्यसैगरी एकाइ 8 मा शब्दार्थ शिक्षण भन्ने पाठ रहेको छ, जस अन्तर्गत माध्यमिक तहमा शब्दार्थ शिक्षणको महत्त्व, शब्दार्थ शिक्षणका तरिकाहरू, शब्द र अर्थगत सम्बन्धहरू, शब्दार्थ शिक्षणका लागि शब्दकोशको उपयोग पढ्नुपर्छ। त्यसैगरी एकाइ 9 मा लेखाइ शिक्षण भन्ने पाठ रहेको छ, जस अन्तर्गत माध्यमिक तहमा लेखाइ शिक्षणको आवश्यकता, बोलाइ र लेखाइ सिपको सम्बन्ध, यान्त्रिक, निर्देशित, स्वतन्त्र र व्यावहारिक तथा सृजनात्मक लेखन, लेखाइ शिक्षण कार्यकलाप, लेखाइमा पाइने कमजोरी र निराकरणका उपाय, लिखित अभिव्यक्तिको शुद्धिकरण पढ्नुपर्छ। त्यसैगरी एकाइ 10 मा वर्णविन्यास र वाक्य गठन शिक्षण भन्ने पाठ रहेको छ। यस अन्तर्गत वर्णविन्यास शिक्षण, माध्यमिक तहमा वर्णविन्यास शिक्षणको आवश्यकता, वर्णविन्यास सम्बन्धी त्रुटिका प्रमुख क्षेत्र, वर्णविन्यास शिक्षणका कार्यकलाप, वाक्य रचना शिक्षण, माध्यमिक तहमा वाक्य रचना शिक्षणको प्रयोजन, वाक्य रचना गर्दा त्रुटि हुने प्रमुख क्षेत्र, वाक्य रचना शिक्षणका तरिका पढ्नुपर्छ। एकाइ 11 मा व्याकरण शिक्षण भन्ने पाठ रहेको छ, जस अन्तर्गत माध्यमिक तहमा व्याकरण शिक्षणको आवश्यकता, नेपाली व्याकरण शिक्षणका समस्या र समाधानका उपायहरू, व्याकरण शिक्षणका निम्नलिखित विधिको परिचय र उपयोगिता, जसमा निगमन विधि, आगमन विधि, प्रत्यक्ष विधि, भाषा पाठ्यपुस्तक विधि। त्यसैगरी कार्यमूलक व्याकरणको परिचय, कार्यमूलक व्याकरणका विशेषता र कार्यमूलक व्याकरण शिक्षणका प्रमुख कार्यकलाप। त्यसैगरी एकाइ 12 मा शिक्षण सामग्री भन्ने पाठ छ, जसमा आधार सामग्री र सहायक सामग्री, नेपाली भाषा शिक्षणमा सहायक सामग्रीको आवश्यकता, नेपाली भाषा शिक्षणमा प्रयोग हुन सक्ने सहायक सामग्रीको परिचय तथा वर्गीकरण, उक्त सामग्रीहरूको सङ्कलन र निर्माण अनि प्रयोग विधि, नेपाली भाषा शिक्षणमा नवीन सूचना प्रविधिको उपयोग। त्यसैगरी एकाइ 13 मा भाषिक मूल्याङ्कन भन्ने पाठ छ, जसमा भाषिक मूल्याङ्कन सिद्धान्त, भाषिक मूल्याङ्कनका साधन, विशिष्टीकरण तालिकाको परिचय, ढाँचा र निर्माण, विशिष्टीकरण तालिकाका आधारमा विभिन्न खालका प्रश्न निर्माणको अभ्यास, उत्तरपत्र अङ्कनका मापनका विभिन्न प्रविधि र विधिहरू, नेपाली भाषा शिक्षणमा निरन्तर मूल्याङ्कनको आवश्यकता, निरन्तर मूल्याङ्कनका साधन, भाषिक मूल्याङ्कनमा अक्षराङ्कन प्रणालीको प्रयोग। त्यसैगरी अध्याय एकाइ 14 मा अध्यापन योजना भन्ने पाठ छ। भाषा शिक्षणमा अध्यापन योजनाको आवश्यकता, निम्नलिखित शैक्षणिक योजनाको परिचय, ढाँचा र निर्माण अभ्यास, जसमा वार्षिक योजना, कार्य योजना, एकाइ योजना, पाठ योजना, विभिन्न विधामा लघु पाठ योजना निर्माण गरी लघु शिक्षण गर्ने अभ्यास। त्यसैगरी एकाइ 15 मा नेपाली भाषा शिक्षणका सामयिक सन्दर्भहरू भन्ने पाठ छ, जसमा भाषिक विश्वव्यापीकरण र नेपाली भाषा शिक्षण, बालमैत्री शिक्षा र नेपाली भाषा शिक्षण, समावेशी शिक्षा र नेपाली भाषा शिक्षण, खुला तथा दूर शिक्षा र नेपाली भाषा शिक्षण, अनौपचारिक शिक्षा र नेपाली भाषा शिक्षण, उपचारात्मक निराकरणात्मक शिक्षा र नेपाली भाषा शिक्षण, एकीकृत सिकाइको अवधारणा र नेपाली भाषा शिक्षण, बहुकक्षा बहुस्तर विधिको अवधारणा र नेपाली भाषा शिक्षण, शिक्षक विद्यार्थी सक्षमताको अवधारणा र नेपाली भाषा शिक्षण, प्रारम्भिक कक्षा शिक्षा र नेपाली भाषा शिक्षण, आधारभूत कक्षा र नेपाली भाषा शिक्षण, नेपाली भाषा शिक्षणका सन्दर्भमा बाल भाषा सिकाइ र प्रौढ भाषा सिकाइमा अन्तर, नेपाली भाषा शिक्षणका दृष्टिले कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापनको अवधारणा, भौतिक व्यवस्थापन र कक्षा सजावट, प्राज्ञिक र मनोवैज्ञानिक व्यवस्थापन, पुस्तकालय व्यवस्थापन, भाषिक पछौटे समूहको व्यवस्थापन, कक्षा सजावट व्यवस्थापन, कक्षा व्यवस्थापनमा विद्यार्थी परिचालन। यसरी यो भाषा शिक्षण, नेपाली भाषा शिक्षण भन्ने विषयमा चाहिँ 15वटा एकाइहरू रहेका छन्। र यो त भयो 15वटा एकाइमा के के विषयवस्तु पढ्नुपर्छ भन्ने कुरा। अब चाहिँ वार्षिक परीक्षामा सोध्ने प्रश्नको प्रकृति, ढाँचा र त्यसको अङ्कभार यस प्रकार रहेको छ। वार्षिक परीक्षा 100 पूर्णाङ्कमा हुन्छ। 100 पूर्णाङ्कमा तीनवटा समूह रहेको हुन्छ। पहिलो समूह वस्तुगत समूह हो, जसमा बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ, 20वटा प्रश्नहरू सोधिन्छ। टिक लगाएर त्यही प्रश्नपत्रमै तपाईले उत्तर दिनुपर्ने हुन्छ, जसको अङ्कभार 1 रहेको हुन्छ। यसरी 20 इन्टु 1 गरी 1 गरी 20 अङ्कभारको समूह कमा बहुवैकल्पिक प्रश्न, वस्तुगत प्रश्न सोधिन्छ। समूह ख र समूह ग भनेको विषयगत प्रश्न हो, जसमा समूह खमा छोटो उत्तर आउने प्रश्न, संक्षिप्त उत्तर आउने प्रश्न र समूह गमा लामो उत्तर आउने प्रश्न सोधिन्छ, जसमा संक्षिप्त उत्तर आउने प्रश्नमा तीनवटा विकल्पसहित 8वटा प्रश्न सोधिन्छ, जुन प्रश्नहरूको अङ्कभार चाहिँ 7 रहेको हुन्छ। यसरी 8 इन्टु 7 गर्दाखेरि 8 7 56 अङ्कभारका संक्षिप्त उत्तर आउने प्रश्न सोधिन्छ 8वटा, तीनवटा विकल्पसहित। भने समूह गमा लामो उत्तर आउने प्रश्न, जसमा एक विकल्प रहेको हुन्छ, एक विकल्पसहित दुईटा प्रश्न सोधिन्छ, जसको अङ्कभार 12 रहन्छ। यसरी 12 दुना 24 गरेर 24 अङ्कभारको चाहिँ लामो उत्तर आउने प्रश्न सोधिन्छ। यसरी 24, 56 र 20 गरेर जम्माजम्मी 100 पूर्णाङ्कमा वार्षिक परीक्षामा चाहिँ प्रश्न सोधिन्छ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड तेस्रो वर्षको नेपाली भाषा शिक्षण भन्ने विषयको पाठ्यक्रम कस्तो रहेको छ, पाठ्यवस्तु के के छन्, अनि वार्षिक परीक्षामा के कस्ता प्रश्नहरू सोधिन्छ यसको जानकारी लिएर आयौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुनु दिनुहोस्। नमस्कार।